सबैभन्दा अग्लो ठाउँमा, उदयपुरको सबैभन्दा अग्लो ठाउँ यो एभरेस्ट भ्यू पोइन्ट लेम्चुङमा छ। केही कुरा म गर्न गइरहेको छु यहाँहरूसँग कि उदयपुर जिल्लाको सदरमुकाम गाईघाट त्रियुगा नगरपालिकामा नेपाल टेलिकमको टावर नचलेर जनताले दुःख पाएपछि आज हामी एउटा फरक प्रसङ्ग लिएर आएको छौँ। म यो नेपाल टेलिकमको यो टावर यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 16 जालपा चिलाउनेका यो 49 घरधुरीका 450 भन्दा बढी त्रियुगा नगरवासीले नेपाल टेलिकमको सामान्य फोनसम्म गर्न नपाउने समस्यालाई पटक पटक उठाएको छु र म यसको प्रगति के छ भनेर त्यो कुरा बुझाउन गइरहेको छु। अहिले म यो उदयपुर जिल्लाकै सबैभन्दा अग्लो स्थान यो लेम्चुबुङ गाउँपालिकाको उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य लेम्चुबुङ गाउँपालिकाको वार्ड नम्बर यो 3-12 रहेको यो एभरेस्ट भ्यू टावर छ र कुहिरोले केही स्पर्श गरिरहेछ, हामीलाई केही मिठो चुम्बन गरिरहेछ, कुहिरोहरूले केही चुम्बन गरिरहेछ चिसो हावाले। र यहाँ यो त्रियुगा नगरवासीको नेपाल टेलिकमको टावर सामान्य रूपमा अहिलेको अवस्थामा त्रियुगा नगरवासीले फोन गर्न नपाउने त्यसकै बारेमा म बुझ्न गइरहेको छु। तपाईँहरूलाई यो कार्यक्रममा जोड्दैछु। यसको प्रगति के हो भनेर म चाहिँ नेपाल टेलिकमको यो उदयपुर जिल्ला यो नेपाल टेलिकमको प्रदेश कार्यालय विराटनगरको उपप्रबन्धक सन्देश प्रधानजी हुनुहुन्छ, उहाँसँग मैले पटक पटक लगाएको छु। यदि होइन छ भने यदि सेवा लिन पाइँदैन त्रियुगा नगरवासी वार्ड नम्बर 16वासी गाडी लिएर सम्पूर्ण 400 मान्छे लिएर हामी प्रदेश आउँछौँ, प्रदेश टेलिकम कार्यालयमा हामीलाई खुवाउनुपर्छ। हाम्रो टावर नचल्छ हामी त्यहाँ बस्छौँ, हामीलाई खुवाउने पिलाउने भन्नुहुन्छ। जब टावर बन्छ अनि मात्रै हामी फर्किन्छौँ, होइन भने सामान्य रूपमा नगरवासीले पैसा तिरेर फोन गर्न नपाउने योभन्दा अन्याय त्यो हुँदैन रहेछ। जोड्दैछु यसको प्रगति के भन्नु। अहिलेको जमानामा यो अहिलेको यो इन्टरनेटको जमानामा उदयपुर जिल्लाको त्रियुगा नगरवासीले सामान्य रूपमा फोन गर्न नपाउनु। अहिले म उदयपुर जिल्लाकै 8वटा स्थान तहमध्ये सबैभन्दा अग्लो स्थान यो लेम्चुबुङ गाउँपालिकाको वार्ड नम्बर यो 3-12 यो माछाभन्दा माथि डाँडामा रहेको एभरेस्ट भ्यू टावर बढिरहेको छु। त्रियुगा नगरवासीले अहिलेको समयमा यो जमानामा गाईघाटदेखि 16 किलोमिटर टाढा सिमलेमा 49 घरधुरीका त्रियुगा नगरवासीले अहिलेको जमाना फोन गर्न 450 मान्छेहरू अन्धकारमा बस्नुपर्ने हो। त्रियुगा नगरपालिकाको वार्ड नम्बर 16 जालपा चिलाउनेका 49 घरधुरीका 450 भन्दा बढी नागरिक अब गाडी रिजर्भ गरेर नेपाल टेलिकमको प्रदेश कार्यालय विराटनगर आउँछु। जबसम्म त्यो टावर चल्दैन, इन्टरनेट चलाउन पाइँदैन, तबसम्म हामी क्षेत्रीय प्रदेश कार्यालयमा बसेर धरना दिन्छौँ। त्यहाँ बस्छौँ, हामीलाई खुवाउने। सामान्य रूपमा नागरिकले अहिलेको जमाना फोन गर्न नपाउने सामान्य रूपमा यो उदयपुर जिल्लाको लेम्चुबुङ गाउँपालिकाको वार्ड नम्बर 3-12 यो एभरेस्ट भ्यू टावर हो, लेम्चुबुङ टावर पनि हो। र म अब प्रदेश कार्यालय विराटनगरसम्म पुग्छु।
सर नमस्कार।
हजुर नमस्कार दिदी, नमस्कार।
अस्ति हजुरले त्यो फोन नलाग्ने नम्बरहरू भन्नुभएको थियो, मैले मेसेज गरेको थिएँ।
ए हजुर हजुर, मैले तपाईँको नम्बर मैले पाएँ होइन, तपाईँले मलाई एसएमएस गर्नुभएको थियो। मैले
एसएमएस गरेको थिएँ, मैले वाट्सएपमा पठाइदिएँ। हजुर सर, के अब के सर?
हजुर होइन, ठिकै छ। अब त्यो नम्बर मैले त्यो हेर्न लगाउँछु, त्यो नम्बरलाई जुन ठाउँमा तपाईँको जुन कति 40-50 घर दुरहरू छ।
49 गरिदिनु नि सर। हजुर,
है, अब त्यो नम्बरलाई म हेर्न लगाउँछु है भोलि।
कहिलेतिर होला आज सर? सोमबार भयो होइन?
हुन्छ, म हेर्न लगाउँछु त्यसपछि म
खबर गर्नुहुन्छ सर? हुन्छ सर। नभए त हामी त फेरि मान्छे पो आउने भएको छ उतै पो सर, आउनु पर्दैन नि सर।
होइन, आउनुहोस् न, के होइन, अब आउनुहोस् न, तपाईँहरूकै अफिस हो, हामी तपाईँकै खोजिरहेको केही छैन।
होइन सर, अब हामी घरमै बसेर के अरे फोन चलाउन पाइन्छ भने किन आउनु, होइन भने त हामी 49 घरको 450 जना जति छौँ, अब फोन पनि चलाउनु पाएन, त्यो प्रदेश कार्यालयमा आएर चाहिँ त्यतै वाइफाई चलाउनु पऱ्यो भनेर।
ए यसो छ, तपाईँ उतैबाट मलाई फोन गर्नुहोस्, यहीँ आउनु भने हामी यहाँ गुनासोको लागि
हो सर, ल हस् हजुरलाई
तपाईँले अब सबैजना आफ्नो काम छोडेर यहीँ यताउता आइराख्नु परेन, फोनबाट मात्र आफ्नो कुराकानी भइरहन्छ।
हुन्छ सर, ल हस्, thank you sir. ल एकदम मैले यसलाई सिरियस रूपमा लिएको छु, हस् thank you sir. 10 minute मैले भर्खरै कुरा गरेँ नेपाल टेलिकम प्रदेश कार्यालयका उपप्रबन्धकसँग। यदि होइन भने हामी आम मान्छे हाम्रो घरमाथि टावर गाडेछ, फोन गरेर बोल्न नपाउने, हामी विराटनगर आउँछौँ, गाडी रिजर्भ गरेर बसेर त्यहाँको कर्मचारीहरूले त्यहाँ लगेर त्यहाँ गर्छु, त्यहाँ गएर त्यहाँ गर्छु, त्यहाँ गर्छु। कुरा प्रष्ट प्रष्ट विचार हो नि, प्रष्ट विचार। सामान्य रूपमा नागरिकले अहिलेको जमाना फोन गर्न नपाउनु पनि हाम्रो सिधा कुरा ल, सिधा कुरा हो। यदि टावर भएर पनि चलाउन पाउँदैन भने सिधा कुरा, कुरा सिधा, क्लियर हो कुरा, क्लियर कट हो कुरा, कुरा क्लियर हो।